अहिले हामी मुगलिन पारी तनहुँतर्फ छौँ र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ मुगलिन बजार रहेको छ र त्यसै गरी काठमाडौँबाट आएको छ त्रिशुली नदी र यताबाट मर्स्याङ्दी नदी बगेर मिसेर नारायणतर्फ गएको छ त्रिशुली नदी। र त्यसै गरी अब हामी पोखरा जानको लागि मुगलिन बजारबाट पुल तर यसरी हामी पोखरा जान सक्छौँ, जुन अहिले यो जाने आउने दुईतर्फी सडक खण्ड भएको छ। अब नयाँ सडक खण्ड बनिसकेपछि यो दुईतर्फी लेन भने अब वान वे हुनेछ र त्यसै गरी अगाडि अर्को लेन भने हामी देख्न सक्छौँ झुलुङ्गे पुल रहेको छ। उक्त चाहिँ अब पुल बनेर अब मर्स्याङ्दी पारी पारी दुई लेनको सडक खण्ड नयाँ बन्नेछ, जुन चाहिँ पोखरादेखि मुगलिनतर्फ आउने हुनेछ। र अहिले भने हामी मुगलिन बजारमा छौँ र अब हामी यस मुगलिन बजारदेखि आबुखैरीको खरे खोलासम्म सडक खण्डको अवस्था हेर्नेछौँ, जुन अहिले ठेक्का खुलेको छ तर अब चाँडै नै यसको ठेक्का खुल्दैछ। र त्यसै गरी अब दुई लेन सडक खण्ड मर्स्याङ्दी पारी र त्यसै गरी दुई लेन सडक खण्ड मर्स्याङ्दी वारी हुनेछ र त्यसै गरी बिचमा फेरि आएर चार लेन सडक खण्ड जोडेर एउटै हुनेछ। अब हामी हजुरलाई यस मुगलिन बजारदेखि पारिपट्टि सडक खण्ड नयाँ बन्नेछ र त्यसै गरी उक्त सडक खण्ड कुन ठाउँमा आएर जोडिनेछ हामी हजुरलाई देखाउँदै जानेछौँ। र अहिले भने हामी मुगलिनको नयाँ पुलबाट अगाडि बढ्दै गर्दा अब यस पुलदेखि आबुखैरीको खरे खोलासम्म भने झन्डै 8250 मिटरको सडक खण्ड रहेको छ र यो सडक खण्डको ठेक्का अब चाँडै खुल्नेछ। र त्यसै गरी यो बिचमा भने करिब 4वटा पुल भने यस पुरानो लेनमा हुनेछ भने त्यसै गरी पारी नयाँ लेन जानको लागि दुईवटा पुल निर्माण हुनेछ। र आज हामी हजुरलाई यो विषयमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी यो तनहुँप्रति छौँ र त्यसै गरी अगाडि हामी उताबाट त्रिशुली नदी आयो, यताबाट मर्स्याङ्दी नदी आयो, मिसिएर अब गएको छ। यो त्रिशुली भयो भने अब त्यो मुगलिनको पुल भयो, मुगलिनबाट यता तनहुँ आउने, यताबाट हामी पोखरा जाने भयो भने अब नयाँ बाटो चाहिँ तपाईँको त्यो झुलुङ्गे पुल छ, त्यहाँबाट चाहिँ एउटा पुल हालेर पारी पारी यसरी जाने हो। अब दुई लेन नयाँ बन्ने हो। अहिले भने हामी मुगलिनदेखि आबुखैरीतर्फ लाग्दै गर्दा यो दुई लेन सडक खण्ड अहिले दुईतर्फी रूपमा प्रयोगमा आएको छ। तर नयाँ सडक खण्ड बनिसकेपछि यो दुई लेन सडक खण्ड भने एकतर्फी हुनेछ र यो भने मुगलिनदेखि पोखरा जानको लागि मात्रै प्रयोगमा ल्याइनेछ। मुगलिनदेखि झन्डै 4 किलोमिटर अगाडि मर्स्याङ्दी जलविद्युत रहेको छ। उक्त मर्स्याङ्दी जलविद्युत कारणले गर्दाखेरि अब दुई लेन सडक खण्ड भने मर्स्याङ्दी पारी निर्माण हुनेछ। मर्स्याङ्दी जलविद्युतदेखि झन्डै 500 मिटरको वरिपरि पुल निर्माण गरेर मर्स्याङ्दी पारी जानेछ र तत्पश्चात मर्स्याङ्दीको पारी पारी हुँदै हामी मुगलिनतर्फ आउनेछ र त्यसै गरी मुगलिनतर्फ आएर एउटा पुल निर्माण हुनेछ र उक्त पुलसँगै हामी मुगलिन बजारमा आएर मुख्य लेनमा जोडिनेछ। यसरी अब हामी आबुखैरेनीदेखि मुगलिन आउनको लागि मर्स्याङ्दी पारीबाट आउनुपर्ने हुन्छ भने त्यसै गरी मुगलिनदेखि पोखरा जानको लागि पुरानो लेन हामी प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ यस ठाउँमा पनि साना पुल रहेको छ र त्यसै गरी मुगलिनदेखि आबुखैरीसम्म 4वटा साना पुल रहेको छ जुन पुरानो लेनमा हुनेछ भने त्यसै गरी दुईवटा पुल भने मर्स्याङ्दी पारी जान र त्यसै गरी मर्स्याङ्दीबाट वारी आउनको लागि दुईवटा पुल निर्माण हुनेछ। तर मर्स्याङ्दी पारी जान र त्यसै गरी पारीबाट वारी आउनको लागि दुईवटा पुल भने छुट्टै ठेक्का मार्फत खुलाएर निर्माण गरिने भन्ने कुरा रहेको छ। यो त हामी हजुरलाई पछिल्लो दिनहरूमा ठेक्का खुलाइसकेपछि अपडेट भिडियो मार्फत हजुरलाई जानकारी दिनेछौँ। तर अहिले हल्ला भने त्यस्तो रहेको छ। र अर्को हल्ला भने मर्स्याङ्दी पारी भन्ने जुन किसिमको सडक रहेको छ उक्त सडक खण्ड भने दुई लेन नभइकन चार लेन सडक खण्ड नै हुने भन्ने कुरा रहेको छ भने त्यसै गरी उक्त सडक खण्डको लेन्थ भने झन्डै 7 किलोमिटरको हालमा रहने भन्ने हल्ला पनि रहेको छ। र त्यसै गरी अब जुन हिसाबले सडक खण्ड बन्दैछ योभन्दा अगाडिको जानकारी अनुसार करिब 4.5 किलोमिटरको वरिपरि मर्स्याङ्दी पारिपट्टि सडक बन्ने भन्ने कुरा थियो। तर अहिले हल्ला भने 7 किलोमिटरको हालमा बन्ने भन्ने कुरा पनि रहेको छ। हामी पछिल्लो दिनहरूमा ठेक्का खुलिसकेपछि के कस्तो निर्माणको प्रक्रियाहरू अगाडि बढ्दै जानेछ सोही अनुसार हजुरलाई जानकारी दिनेछौँ। तर अहिले यसलाई हामी हल्लाको रूपमा मात्रै सीमित राखौँ।
र अहिले भने हामी डम्पिङ भन्ने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँमा पहिरो जाँदा यसरी चाहिँ उठाएको छ भने अहिले यहाँ त्यो चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी माथिबाट पहिरो नजाओस् भनेर त्यहाँ चाहिँ तपाईँको जाली लगाएर नट लगाएको छ, यसरी अहिले यहाँ रोकथाम गरेको छ। र त्यसै गरी यो अब नयाँ लेन चाहिँ तपाईँको पारीबाट मर्स्याङ्दी पारीबाट यसरी हुँदै आउने हो र अगाडि हामी पावर हाउस देख्न सक्छौँ र त्यो पावर हाउस कट्न साथ पुनः फेरि यो पुरानो लेनमा नै आएर पुल राखेर चाहिँ तपाईँको पुरानो लेनमा नै फर्किनेछ। र अब पोखरादेखि काठमाडौँ जानको लागि त्यो लेन प्रयोग गर्नुपर्ने हुन्छ भने त्यसै गरी मुग्लिनदेखि पोखरा जानको लागि अब यो पुरानो लेन नै हुनेछ। अब हामी अगाडि बढ्दै जानेछौँ।
अहिले भने हामी मर्स्याङ्दी जलविद्युत नजिकै छौँ र त्यसै गरी अगाडिपट्टि एउटा सानो पुल रहेको छ र यो भनेको दोस्रो पुल रहेको अवस्था छ। र त्यसै गरी यो मर्स्याङ्दी जलविद्युत जोगाउनको लागि भने दुई लेन सडक खण्ड मर्स्याङ्दी पारी निर्माण गर्न थालिएको अवस्था छ र यो जलविद्युतदेखि झन्डै 500 मिटर अगाडि पारी जानको लागि पुल निर्माण हुनेछ। अब हामी हजुरलाई उक्त ठाउँमा देखाएर जानकारी दिनेछौँ र यो एक्ज्याक्टली यस ठाउँमा नै हुने भन्ने कुरा चाहिँ होइन, तर लगभग यसैकै वरिपरि हुनेछ भनेर हामी अहिले आकलन मात्रै गरिएको अवस्था छ। अहिले हामी गेस मात्रै गरिएको अवस्था छ। यो त हामी हजुरलाई एक्ज्याक्ट कुन ठाउँमा हुनेछ पछिल्लो दिनहरूमा अपडेट मार्फत हजुरलाई जानकारी दिनेछौँ ठेक्का खुलिसकेपछि।
अब पावर हाउस त्यहाँ भयो भने र त्यसै गरी अब मलाई जहाँसम्म लाग्छ अब बाटो चाहिँ अब यहाँदेखि पुल बनेर यो पुरानो लेनमा नै यहाँ आउँछ अथवा अलिकति अगाडि टर्निङमा आउँछ, यसमा चाहिँ अलिकति कन्फ्युज भएँ म। अब यो त पछिल्लो दिनहरूमा काम हुन थालेपछि हामी हजुरलाई अपडेट भिडियोमा जानकारी दिनेछु। र अहिले भने हामी अब यो पावर हाउस गर्न साथ यहाँ चाहिँ तपाईँको एउटा पुल बनेर अब पारीको लेन चाहिँ तपाईँको यहाँ जोडिन्छ भनेर हामी बुझ्न पर्यो। र अब यहाँदेखि चाहिँ तपाईँको 4 लेन सडक खण्ड एउटै हुनेछ।
अहिले भने हामी ऐनापरामा छौँ र त्यसै गरी यस ठाउँमा भने अहिले पार्क जस्तो बनाएको अवस्था छ, माथि चाहिँ एकदमै सुन्दर बनाएको अवस्था छ। र त्यसै गरी यो भनेको तेस्रो पुल रहेको छ आबुखैरेनीदेखि मुगलिनसम्मको सडक खण्डमा र त्यसै गरी यस ठाउँमा भने पुल निर्माण हुनेछ। र त्यसै गरी अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी चौथो पुल कहाँनिर रहेको छ हामी हजुरलाई उक्त ठाउँमा गएर जानकारी दिनेछौँ।
अहिले भने हामी आबु खैरेनी प्रवेश गर्दै गर्दा यस ठाउँमा भने एउटा पुल रहेको छ र त्यसै गरी अर्को पुल भनेको यस ठाउँमा निर्माण हुनेछ र यो भनेको चौथो पुल रहेको छ, अन्तिम पुल रहेको छ। र अहिले भने हामी आबु खैरेनी बजारमा छौँ र त्यसै गरी यस ठाउँबाट भने हामी गोर्खा जान सक्छौँ र त्यसै गरी यस चोकदेखि गोर्खा भने लगभग 24 किलोमिटरको हारीमा रहेको छ। र अब हामी सिधा पोखरातर्फ लाग्नेछौँ। राततर्फको लागेको खण्डमा हामी गोर्खा जान सक्छौँ। 24 किलोमिटर हामी गोर्खा बजार पुग्न सक्छौँ यस आबु खैरेनीको चोकदेखि। र अब भने हामी आबु खैरेनीको खरे खोलासम्म जानेछौँ र त्यसै गरी उक्त खरे खोलादेखि भने जामुनेसम्म पूर्वी खण्डको सडक खण्डको एरिया रहेको छ र त्यसै गरी जामुनेदेखि पोखरासम्म भने पश्चिम खण्डको एरिया रहेको छ, जुन अहिले निर्माणाधीन अवस्थामा रहेको छ। र पश्चिम खण्डको 4 सडक खण्ड पिच हुनको लागि लगभग 1750 मिटरको हारीमा रहेको छ भने त्यसै गरी पूर्वी खण्ड भने सबै सडक खण्डमा अहिले पिच भइसकेको अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई मुगलिङदेखि आबु खैरेनीसम्मको सडक खण्डको अवस्था कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।